म एकदम स्पेसल डिस बनाउन गइरहेको छु, जुन डिसको नाम हो दुध रोटी।
छाल्नी पनि खाए के भन्छ।
मै खाइदिउँ जस्तो भयो।
मेरो नि एउटा ड्रिम चाहिँ के थियो भने नि, के मेरो हस्बेन्डले चाहिँ मलाई टक्क पकाएर खुवाओस् भनेर ड्रिम थियो। के हो यो पारा? 24 घन्टा मोबाइल हेरेर बस्ने हो?
ओइ।
कराउनु पनि आउँदैन।
लाएर भन्नु
भाइ लामो कपाल
छ्या, ए फोहोरीहरू। लामो कपालको राज हेर्नु।
कसम यार, आलु प्याज केही नलाउनु होला है कपालमा, यस्तो भ्रम हुन सक्छ। म गाइस, म पहिला चाख्छु होइन, मिठो रहेछ।
ओ पाकेको छैन, के चाख्छ भने कपालमा। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा। के छ बेटा, ठिक छ? तिम्रो आइज कहाँ छ देखाइदियो। खोइ आइज, आइज खोइ भन्नु त। तिम्रो यहाँ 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 आइज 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 नोच लावारिस दियांश। के छ दियांश बेटा, तिमीलाई कसैले बोकेनन्? ओ भाइ, ओ कायन्स, ओ यहाँ
आमा बुवाले त चार्जर त कता कता।
तिमीलाई के मम्मीलाई टोइलेट पनि जानु नदिने हो?
आफ्नो आफ्नो।
सो गाइज, आज चाहिँ म ट्विन्स हाउसको किचनमा जान गइरहेको छु होइन। ट्विन्स दिदीहरूको लागि चाहिँ आज स्पेसल डिस बनाउन गइरहेको छु। हेर्दै गर्नु होला म के बनाउँछु भन्ने कुरा चाहिँ। दिदीहरूले चाहिँ अहिलेसम्म टेस्ट गर्नुभएको छैन अरे त्यो खानेकुरा। मलाई चाहिँ सोनियाले टेस्ट गराएको होइन, मैले पनि खाएको छुइनँ। सो आज चाहिँ मैले एकदमै नयाँ परिकार भनेर के भनौँ, तपाईँहरूले खाइसक्नु भयो होला, हामीले चाहिँ खाएको थिएनौँ, त्यो बारेमा थाहा पनि थिएन। ओ भाइ, मलाई हेल्प गर्न आएको हो? के हो खुर्सानी? खुर्सानी। अनि अब चाहिँ म फटाफट रेडी गर्नतिर लाग्छु। दिदीहरू चाहिँ किचनतिर हुनुहुन्छ, आफ्नो आफ्नो कोठातिर हुनुहुन्छ उहाँहरू चाहिँ। अनि आज चाहिँ म एकदम स्पेसल डिस बनाउन गइरहेको छु, जुन डिसको नाम हो दुध रोटी। तपाईँहरू सबैले प्रायः टेस्ट गरिसक्नु भएको छ होला, कतिले टेस्ट गर्नुभएको छ होला, कतिले गर्नुभएको छैन होला होइन। सो मैले चाहिँ फर्स्ट टाइम बनाउन गइरहेको, मलाई चाहिँ सोनियाले टेस्ट गराएको थियो अनि मलाई चाहिँ एकदम बवाल लागेको भएर आज दिदीहरूलाई टेस्ट गराउन गइरहेको छु। दिदीहरूलाई पनि दुध रोटीको बारेमा चाहिँ थाहा छैन रहेछ, त्यही भएर त्यसलाई चाहिने सामानहरू मैले अलरेडी ल्याइसकेको छु। अनि दुध रोटी बनाउन अब चाहिँ म रेडी गर्न गइरहेको छु। एकदमै नर्मल रहेछ, खासै त्यस्तो गाह्रो चाहिँ छैन दुध रोटी बनाउन, तर नि हाम्रो दिदीहरूलाई चाहिँ यो बारेमा आइडिया नै दिँदो रहेछ। सो मैले चाहिँ फर्स्टमा दुध तताउन गइरहेको छु। दुध रोटीको मेन चाहिँ सुरुमा दुध तताउनु पऱ्यो होइन, त्यसको लागि रोटी पनि मुछ्नु पर्ने हुन्छ।
गाइस,
बेसी भएर निम्ति बनाउनु थाल्यो।
आज हाम्रो भाइले एक्स्ट्रा एक्स्ट्रा डिस बनाएर खुवाउँछ अरे होइन। सो हामी चाहिँ एकदम धेरै एक्साइटेड छौँ, एक्साइटेड। यस ओ ए हजुर,
मैले नि फर्स्ट टाइम बनाउनु लागेको हो होइन, मैले चाहिँ खाएर मिठो लागेर चाहिँ बनाउनु थालिरहेको छु।
सानो तरकारी खाएको जस्तो लागिरहेको मलाई त यस्तो पिठो हो।
के खाएको जस्तो?
खै के जस्तो यस्तै पिठो काटकुट गरेर अनि खै के नुन सुन हालेर
ए त्यो हामीले पहिला खाएको त्यस्तै, बनाउने स्टाइल चाहिँ त्यस्तै हो के।
सानोमा खाएको जस्तो लागिरहेको मलाई।
के भन्छ त्यसलाई, ऊ भन्छ
के पो भन्थ्यो,
खै के पो भन्थ्यो, त्यसमा त दाल हालेर बनाउँथ्यो कि।
ए अँ दाल हालेर बनाउँथ्यो हो त्यो, यो के अरे यमरी जस्तै स्टाइलमा बनाउँथ्यो अनि दाल हालेर बनाउँथ्यो।
बगिया भन्छ त्यसलाई।
ए, बगिया होला। ल गाइस, यसलाई पनि बगिया नै सोचौँ। यो चाहिँ
यो चाहिँ सहरिया बगिया हो, त्यो चाहिँ हाम्रो गाउँले बगिया।
है, पहिले त आजभोलि त कसैले खाँदैन होला त्यस्तो।
दुइटै हातले मुसु क्या है। पानी अलिक कम भयो है।
ल गाइज,
पिठो चाहिँ मलाई मुछ्न आउँदैन, म पिठो मुख्न झ्याउ लगाइरहेको थिएँ, दिदीहरूले हेल्पै गर्नुहुन्न। पिठो मुख्नै आउँदैन। दुध पनि हेर्दै गर्नु होला, फेरि उम्लेर जाला।
हाम्रो यतातिर अब इतना सारा दुध यति धेरैमा हालिदिएँ।
अनि उम्लिँदा उम्लिँदा सुक्छ नि त। पिठो मुख्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ गाइज।
ल, एकछिन छोपेर राखिदिउँ, नरम हुन्छ।
भयो, त्यस्तो साह्रो गाह्रो पनि नहुँदो रहेछ।
त्यस्तो गाह्रो चाहिँ के हुँदैन।
म त अझै मुख्नुपर्छ होला भनेर सोचिरहेको थिएँ।
मुछेर एकैछिन छोपेर राखिदिउँ, नरम हुन्छ।
यसमा राखेँ।
ओके गाइज, हाम्रो भाइले चाहिँ के पकाउँदैछ त है, हेरौँ है।
छानी खाने
ओ नो, छाल्ने खाऊँ न हौ। भाइ, थोरै दुध बरु मलाई हाल्दैन यार, कपाल भोक लाग्यो। ओ बिचरा प्रेग्नेन्ट आइमाईले दिए।
आइमे भन्दा त कस्तो बुढी मान्छेलाई भने जस्तो फिल हुन्छ।
प्रेग्नेन्ट लेडीलाई दियो, जेसुकै होस्, बरु म खान्न। ला तँलाई यो मैले ऊ दिएँ।
त्याग गरिदियो।
यसमा हालेर खाने के छ होला, दुध अलिकति चुरा हाल्छ
दुधमा त मैले के हालेको छैन नि, चिनी हालेको छैन,
क्या। भाइ थोरै दुध पनि दे, खाँदै गरेको त्यो दुध खाँदै गर न। थोरै चुरा नि हाल्नु। म त भाइले पकाइसक्यो होला भनेर मक्क परेर बसेको त हो। डेन्जर भोक लागिरहेको मलाई। दुधमा चुरा हाल्यौँ। ओके गाइज, छाल्नी पनि खा, के भन्छ
मै खाइदिउँ जस्तो भयो। बनाउने अल्छी लाग्छ
चाहिँ होइन। साथीहरू, 3 घन्टा भइसक्यो। आमा कति बज्यो? ए यहाँ थिच त भाइ, यहाँ थिच।
एकदम। दुधलाई म
पकाएर पकाएर दुधै एक प्याकेट दुध त
घडी हेरौँ।
उल्टो लाग्यो कि घडी नै उल्टो
सुकाइदियो।
ए उल्टो भयो, बच्चाहरूले गरेर हेर्नु न।
हातै भाँचेर यताउता।
छानी
पछि आफू जे खान्छ भाइलाई त्यही ठुस्छ।
ओइ ओइ ओइ, अस्ति ब्रेड खाएर ब्रेड भाइलाई पनि दिइरहेको रहेछ।
यो दुधलाई धेरै बेर उमाल्नुपर्छ कि गाइस,
ल स्टार्ट गरेर यार, यसको यो रेसिपी सुनेर चाहिँ म पागल।
स्वादको लागि एकदम अनिवार्य छ उमाल्नु।
यो सुजन दादा भएको बस ल तिमी। ओके ल है साथीहरू, खानको लागि दाँत तिखारेर बसौँ।
ओइ ला टाँसिएछ नि यो त,
यतिको जागरिलो भाइहरू भयो भने चाहिँ चेलीबेटी भोको हुँदैन।
र चेलीबेटी भोकै हुँदैन यहाँ, आन्द्रा भुँडी सुक्नु लागिसक्यो।
अब पाक्न लाग्यो, एक दुई वर्षमा पाक्छ।
3 घन्टा त भयो त अब।
अब
यस्तो खतरा बनाएर खुवाउँछु अहिले तपाईँको एक महिनाको भोक मर्छ।
तर मलाई के लाग्थ्यो दिव्या, मेरो नि एउटा ड्रिम चाहिँ के थियो भने नि, के मेरो हस्बेन्डले चाहिँ मलाई टक्क पकाएर खुवाओस् भन्ने ड्रिम थियो। यस्तो दिनै आएन। हजुरलाई पकाउनु आउँदैन क्या?
खतरा पकाउने, मिठो पकाएर खुवाउने खालको केटाहरू सोचिरहेको थिएँ।
खोइ यस्तो यस्तो खोइ बेल्ला
बेल्ने यहाँ छ भाइ, त्यही तल्लोपट्टि त।
तिमी चाहिँ मुख मिच्याउँदै बस्यो यार।
ल भाइ फटाफट फटाफट, भोकले यहाँ बोली पनि फुट्याएन।
कति भोक लाग्यो यार, यो त एक महिना भोकै बस्यो त्यही हो। मैले पकाएको खाँदिनँ भने
होइन, आज चाहिँ भात पनि खाइनँ नि त,
त्यो मैले आज खाना बनाउँछु
एउटा फ्रुट्स खाइदिएँ कि क्या हो। स्याउ पनि कुहिएर चाहिँ आधी त फाल्नै पर्छ यार, फेरि आधी खाइन्छ दिँदा, फेरि सुजन आउँछ, सुजनलाई आधी दियो, कापेलाई आधी
त्यो भन्दा क्र्याप्प टोकिदिनु न, जुठो कसैले खाँदैन।
एक कापे आधी कुहिन लागिसक्यो त यार।
ए काट्न किवी पनि छ।
ए अँ उयो साथीहरू, अब चाहिँ म खान गएँ। सुजन, सुजन आऊ रे।
सुजन त बेहोस भएर मोबाइल हेरेर उता फिल्म हेर्दैछ।
के गर्नु सुजितको जिन्दगी।
सुजनलाई आज प्र्याङ्क गर्नुपर्छ क्या हो गाइजहरू, मिलेर मोबाइल फिल्म हेरेर बेहोस भए अनि सक्यो भनेर प्र्याङ्क गर्नुपर्छ।
ए अँ, सुजनलाई अचानक कराइदिनु पर्छ कि क्या हो।
अचानक
ए ढोका खोलेर पुरै गाली गरेको मोबाइल त के हेरेको
ए ल है त गाइज, एकचोटि वान्स मोर है ट्राई गर, रियाक्सन हेर्नु होला है त सबैजनाले।
गाली गरेर एकचोटि कराएको त रियाक्सन कस्तो हुँदो रहेछ।
ढोका खोला, ढोका खोल।
नाच र कस्तो छ यार त। के हो यो पारा? 24 घन्टा मुहार हेरेर बस्ने हो?
ओइ।
कराउनु पनि आउँदैन प्रभु। हाँसु त।
हजुर।
के 24 घन्टा मुहार हेरेर बस्ने हो? के अलिकति लाज सक्छ?
के गर्नु त हौ, के गर्नु त हौ, अनि फोनमा हेरी हेरी यत्तिकै बस्न सकिन्छ?
ए त चाहिँ के अरे? हेर्नु त साथीहरू, ल आउनु यहाँ काममा हेल्प गर्छ कि भनेको त झन् बोलाउँछु बोलाउँछु आउँदैन, जति बोलाए नि आउँदैन।
के गर्नुपर्ने हो,
हजुर उसलाई बस्नु पऱ्यो र काखो भयो त अब कसलाई कसलाई राख्नु?
बिचरा एक्लै काम गरिरहेछ, यसो हेल्प गरिदिउ न भनेर भाइमा रिसाएर बुम बुम हुँदै पकाइरहेछ।
के गर्नुपर्ने हो र?
म त पकाउँदैन पकाउँदैन, खाँदैन खाँदैन भनेर खाइसक्यो भाइले।
यो भान्जा त काम चोर, कामै गर्दैन केही भनेर बसिरहेको सुन, तिम्रो कुरा काटिरहेको थियो साँच्ची भन्नुपर्दा।
भान्जाले पत्याउनु पऱ्यो नि त, मैले त्यस्तो भन्छु भने बरु आन्टीहरूले चाहिँ भन्छ भनेर पत्याउँछ।
कामचोर अरे।
बिहान पनि सुत्दा सुत्दै गर्छ, हामी दुईजना सुत्दा सुत्दा गर्छौँ।
ए
काम पुरै ठप्प भइरहेको।
भान्जा त्यहाँ ऊ त्यो मरिच हालिदिनु त बाबु।
मरेछ त्यहाँनिर। साथीहरू भाइले चाहिँ अब पकाउँदैछ होइन, अब म चाहिँ के भन्छ
प्लास्टिकको हो त्यो होइन? के हो सुन्नु न, मरिच
के बनाउँदैछ त?
वेटिङमा छु। सो बेबी तिमी पनि वेटिङमा छौ हो?
ए मलाई छोरा दिएर आफू चाहिँ एक्लै आनन्द रिल्याक्स भएर बस्छु।
यो त चिनी हो त।
सानी अमो
चुप त मेरो आमा होइन भन्नु छोरा, तैँले मलाई वास्तै गर्दैन भन्नु, खालि नकल पारेछ, खालि नकल पारेछ, टिकटक बनाएछ, मेरो मतलबै छैन भन्नु नि छोरा।
यो कति हाल्ने हो सबै किलो
12 वर्षमा एकचोटि हो साथीहरू। आमा यहाँ पिसा फेरि आयो कि के हो यो?
के अरे, गोलमोमोको जस्तै उ भयो त,
अब एक आएर पानी
शान्तिले बस्ने वातावरण छैन है
के अरे बनाउँछ नि,
चिनी पनि हालिदिउँ।
साथीहरू, के गर्नु यस्तै छ होइन। ल यता फटाफट बनाउन लागिरहेछ भाइहरूले, के गर्नु यस्तै हो। छेचामा अब भाइहरू भएको के काम त होइन गाइस, कहिले कहिले रेस्ट भन्ने चिज पनि पाउनु पऱ्यो नि यो ज्यानले, कति काम गर्नु है। सानी सानो छोरो
म आमा कन्फ्युज भयो क्या छोराले गरे गरे त्यो मलाई चाहिँ
साथीहरू यो ताजा चिउरा भने पनि खानु पऱ्यो, यतिकै मर्नु हुँदा।
अरे यार भुक्कड।
अब कतिमा सानो सानो बनाएछ त भाइ, तर त लास्टै सानो
अब यहाँ अलि सानो भयो, यहाँ अलि ठुलो भयो, यहाँ ठिक्क भयो, ठिक छैन?
जस्तो भए नि मिल्छ होला त। अनि
जस्तो सुकै होस्।
कपडा धोएको भए हेर्नु हो, कस्तो घाम लागिरहेको छ।
पानी पऱ्यो भने चाहिँ त्यहाँ उठाउनु जानु ल। हालिदिँदै गरौँ गाइज।
हाल्दौँ हाल्दौँ।
What are you doing? What are you doing?
यसलाई भन्छ दुध Roti guys.
What are you doing?
ल हजुरहरूलाई खान मन लाग्यो भने अब हजुरहरूलाई दुध पाउडर खाँदा खाँदा वाक्क भयो भने चाहिँ यसरी पनि खान सक्नुहुन्छ है। हामी चाहिँ खाना के खाने के खाने हुन्छ हौ साथीहरू, के गर्ने है, बनाउने अल्छी लाग्ने, खाना मात्रै मन लाग्ने, अनि के गर्नु त अब यसो पारा त नि मासतिर नभए कहाँ जान्छ।
खोइ नगर्नु नि त्यस्तो।
उठिटी त बालक।
अहिले मेरो अनुहार खुइल्यो भने फेरि बालकले फेरि प्लास्टिक सर्जरीको लागि पैसा दिनुपर्छ।
दे
नाबालक
काइला लिटो बनाइदियो भने
ल हौ, ल ल
भोक लागेर बोल्नलाई पनि मन लागेन। के देखायो भैँसीको पुच्छर जस्तो छ्या, त्यो गाउँतिर हलो जोत्दा जोत्दा त्यो पुच्छर डढ्यो हुन्छ नि घामले मैलालो भयो।
कपाल बढेर यत्रो यहाँ गोडा गोडासम्म पुगेछ साथीहरू, यो हेर्न सक्नुहुन्छ यहाँ
म देखाइदिन्छु, कोप्रे पार्नु पर्ने। देख्न सक्नुहुन्छ यो भैँसीको पुच्छर घामले डढेर खुइलेछ होइन, भैँसी पनि कालो भएछ।
साथीहरू। यो मेरो रेसिपी ट्विन्स कपाल हाउसमा हेर्नु होला होइन, ट्विन्स कपाल
रेसिपी रे त मेरो काम यहाँ डामाडोल भएर यो टिन्छ।
आउने।
यहाँ टोइलेट गएको के?
ए एकछिन चेपेर
त्यहाँ हात ढिला भइसक्यो।
ल साथीहरू पहिला अब यो रेसिपी भनेपछि रेसिपी अहिले म देखाउँ ल होइन।
ल लजाइरह त। ओइ
तपाईँहरूलाई यस्तो मेरो कपाल के लामो भयो भनेर रेसिपी चाहिँ हेर्न चाहनुहुन्छ भने प्लिज ट्विन्स कपाल युट्युब च्यानलमा गएर हेर्नु होला, त्यहाँनिर मैले फुल भनेको छु।
विस्तृत रूपमा एक्सप्लेन गरिरहेको छु भनेर। आयो आजको दुध रोटी चाहिँ कस्तो हुने हो थाहा छैन,
के भयो छोरा? खै यो चार पाँचजनाको हात छ भाइ, त्यही भएर एकजनाको हात हुँदै बनायो भने धेरैजनाको हात भयो भने त्यस्तो हुन्छ नि त।
पकाउँदा पकाउँदै भोक लागेर मर्न लागिसक्यो म त।
अनि त्यो अघि गरिदियो नि भाइ भनेको,
गरिरहेको त हो नि, म एक्लै त थिएँ यहाँ गर्ने।
भाइलाई फेरि दिदीहरूको सपोर्ट बिना फेरि के गर्नु नहुने त।
त्यो छोराले के गरेर उल्टो उकालो गर्छ
एक हजार मे मेरी बहना हे भन्ने थाहा छैन। ल छोड्नु
कप हेर्नु।
तर केटाहरूलाई के अरे लसङ फसङ गर्ने कि अलिक छिटो सरिँदै गऱ्यो नआउने।
ल बा म बेल्छु ल। अरूले बनाएर दिनु नि छ यार, जस पनि छैन यार, हुन्छ नि यार।
अरूको दिदीबहिनीलाई यसरी भाइले बनाएर खुवाइदिए हुन्थ्यो भनेर कति सोध्छन् होला। हाम्रो त बनाएर दिँदा पनि जसै पाउँदैन।
सुसु मेरो त घाँटी बसेछ यार।
गर्दैछ
कहाँ बस्यो उठाउनु।
धेरै बोलिसक्यो क्या हो।
सुसान यो कान्छोलाई लिएर जाउँ त म अर्को ठुलेलाई लिटो बनाइदिनु पऱ्यो।
त्यसलाई झोलङ्गमा हाल्छ न एकछिन।
ठुलीलाई लगो, कान्छीलाई लगो, कान्छी।
आउनुहोस्।
आमा त्यसलाई पनि भोक लाग्यो होला है।
यसलाई किन भने, यसलाई भने, यसलाई भने हो।
ए
अँ
आऊ जाम्रे त।
आमा यसले मेरो कपाल तान्ने। जाउँ।
ए चलो।
मेरो हात बिना चाहिँ यहाँनिर छिटो भएन, त्यो भएको भएर म पनि लागि परिरहेको छु।
र चाहिँ घरमा बसेर के यत्रो झुम्का ढल्का बसिकन बिचरा कहीँ जाने होइन, घरमै ल्याएर सघाउँछु खुइलाउँछु भनेर कहीँ गइँदैन जिन्दगीमा, घरमै बस्नुहुन्छ
आज धनी भए चाहिँ यति नगर्नु त यार छ।
उनीहरू
सब झुम्का जति खुइलिने भयो भनेर।
गऱ्यो।
अनि पुगिसक्यो रातारात।
फोकस करो क्यामेराम्यान दाजु, फोकस करो भन।
भाइ त्यो दुधमा के के मरिच सरिच के के हालिसकिस्?
सबै हालिसक्यो नि तपाईँहरू मेकअप गर्दै व्यस्त।
दर्शक महान बाबुलाई रेसिपी भनेपछि उहाँहरूको दुध
दुध त झन् खाइदिनु भयो।
दुध मात्रै उमालेर रोटी उमालेर खानु।
के झ्याउला भने दुध उमाल्ने रोटी चोप्दै खाने, त्यो पनि दुध रोटी नै हो।
जे पनि खानु त हो, म त मिहिनेत गर्नु।
त्यही भएर नमिठो खाने भएको, मेहनत नगर्ने भएर।
यो स्वादे जिब्रो अल्छी तिब्रो भन्छ मम्मीहरूले कराउँथ्यो पहिला, त्यस्तै देखायो लक्षण देखियो।
मिठो खान मन लाग्ने, अल्छी लाग्ने।
खाना चाहिँ मिठो चाहिने, काम गर्न चाहिँ अल्छी लाग्ने यार।
खाना चाहिँ मिठो मिठो चाहिन्छ है भन्दै एउटाले त्यस्तो।
हामी त खाना पनि मिठो खान्छौँ, बनाउनु पनि फेरि जाँगर लगाएर बनाउँछ है ल।
लाउनु भाइ लामो कपाल यहाँ पनि
छ्या ए फोहोरीहरू
घिसिरहेको।
त्यो कपाल निकालेर थाहा त।
त्यो थ्री इडियटमा मात्रै नि रोटी कपालै कपाल त्यस्तै होला फेरि। तर यो धेरै कपाल पालिस् के,
म नि यस्तो गर्दै गर्नुपर्छ कि
धेरै पालेर यहाँ तलै झर्न आइसक्यो, लत्रक लत्रक यो
के अरे साथीहरू, आफ्नो त जति काटेर पलाउँछ हौ कपाल पनि के साह्रो।
ए
लाम्टालाई चाहिँ फालिदिइहालेँ काटेर। छ्या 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 छ्या, तर मलाई यत्रो लामो कपाल साँच्चै मन पर्दैन यार।
मान्छेले म त सोचिरहेको थिएँ
भगवान्ले वरदान दियो भने पनि म त चाहिँदैन भन्छु। यत्रो लामो कपाल अरूले पालेदैन, मलाई त वाक्क लाग्छ हौ। छ्या, कोर्न बाट्न
भन्दै हात सात खुइलेला
ज्ञान चाहिँ खुसी बनाएर आयो त्यहाँ रोकायो सुन्नु भने खालि रहन्छ नि यार बच्चालाई पेटाको छोरी हाल्नु
ओ गोलुमोलु गोलुमोलु आएँ म।
अनि डल्लै हालिदिने क्या, यति काटेर आफ्नो भाग आफै खाइदिने।
यस्तो यस्तो काम चोरहरू चाहिँ
कतिजना त्यति डल्लो बनाएर हालिदिने कि सिधै।
सात सात डल्लो।
अल्छी पनि के साह्रो है छ्या। भाइ यो भिडियो सोनियाले देख्यो भने त बेहोस हुन्छ।
लामो कपालको राज हेर्नु।
कसम यार, आलु प्याज केही नलाउनु होला है कपालमा, यस्तो भ्रम हुनसक्छ, यसरी उल्लु बनाउन सक्छ तपाईँहरूलाई दिव्याले जसरी। त्यो प्याज गोलीबाट हालेर दुःख नगर्नु होला कपालमा।
प्याज गोलबेडा हालिदिने कसले भन्यो?
ए यसले लसुन अदुवा के के हाल्नु भन्दै थियो। प्लिज यत्रो कष्ट नगरौँ।
आमा चाहिँ नक्कली कपाल जोडेर अर्काको घरको रासन सिद्ध्याउने काम गर्छ।
गाइस सक्ट हेर्दा छु बिचरा।
एकदम से सब बदल दिया भने।
वक्त बदल गए।
बदल गए हम।
छ्या,
यो साथीहरू के गर्नु यस्तै छ।
घाँटी दुख्यो यार मेरो, घाँटी के भएर एक्कासी दुख्यो, चिसो केही खाएको त हो। योपालि यो वर्ष गर्मी आइसक्रिम नखाइकन बित्यो यार।
घाँटी दुख्ने सरलाई खोकी लाग्ने।
खोकी लाग्ने सन्चै हुँदैन त।
पहिला पहिला डब्बा डब्बा ल्याएर खान्थ्यो होइन,
कस्तो मलाई त्यो चोकोबार खान मन लागेर औडा भएको थियो हिजो, धन्न खाएन छु, खायो भए त म के हुन्थ्यो होला।
फेरि निमोनिया होला नि भित्र गयो।
त्यो भनेर खाएन छु कि कस्तो खान मन लागिरहेको थियो।
अब फेरि अब नेक्स्ट बेलुका चाहिँ जन्डिस नबनाइकन प्लिज हेल्दी बाहिर निकाल्नु।
हस्पिटलमा हामी धेरै बस्नु नपरोस् होइन, म र आमा छोरी जति बस्नु छ पछि गएर एउटा कोठा लिएर भाडामा।
एउटा रेन्टै दिनु हो एक महिना, एक महिना भनेर हस्पिटलमा रेन्ट तिरेर बस्नुपर्छ जस्तै छ। हो भने काहीँको पालामा त हस्पिटलमा त झर्को ल्याएर कहिले
कहिले होला जस्तो जब 4 दिन बसेको
तिन कोस पर छ यार, आउँदा जाँदै दिन बित्छ, जाम पनि यति पर्छ।
अँ भने टाढा छ तिनीहरू,
तर म त धेरै गइनँ त्यो बेला अफिसमा थिएँ म।
धेरै टाढा भएर तनाव छ।
त्यस अब मेरो पाला चाहिँ त्यति दिन बस्नु परेन है साथीहरू।
योपालि टिचिङ जाने कि पाटन जाने कन्फ्युज भइरह।
गाइस सबैजनाले के भन्छ
प्रिफर गरिदिनु होला कुन हस्पिटल ठिक छ भनेर।
अब होइन मलाई त्यहाँनिर अब त्यो जस्तो नर्सहरूले त्यत्रो मैले टाइम लगाए पनि जे गरेँ नि बिचरा त्यो नर्सहरूले त एकदम सपोर्ट एकदम होइन राम्रो केयर गरेको देखेर चाहिँ मलाई पाटन नै जानु मन लागेको, एकदम नझर्किकन मलाई सान्त्वना दिएर होइन त्यो गरेर देखेर चाहिँ मलाई फेरि पाटनकै याद आएको होइन। फेरि त्यहाँ त अपरेसन गर्दै गर्दै भन्दा पनि गरिदिँदैन कि पाटनमा चाहिँ फेरि। वा मैले त बिन्ती गरेको ए मलाई अपरेसन गरिदिए भने त्यो पनि नगर्दा
के छ अरू पापीहरू
बिन्ती गर्दा पनि नसुन्ने।
छटपटाएर तडपाएर पागलै बनाइदिएँ यार। म त सिधै अपरेसन गरिदिउँ कि जस्तो पनि लागिरहेको यो पालि त बाबा, त्यो व्यथा सम्झेर त अपरेसनै गरौँ जस्तो लागिरहेको होइन।
त्यो बेथासँग
तर के हुन्छ थाहा छैन जिन्दगीको गोरेटोमा।
अर्को चक्कु चाहिँ कहाँ गयो?
खै
त्यो छिटो हुन्थ्यो नि, म गर्थेँ भने समयले
कहाँ यो बेल्न पहिला
एउटा भाँडामा पानी चाहिँ तताउनु पर्ला जस्तो, दुध पुग्दैन जस्तो।
छिटो।
किन अब अहिले चाहिँ अलिअलि यति नै गरौँ कि क्या हो भाइ, पुगेन होला है कि पुग्छ हौ? दुधको माहौल त धेरै नि छ त, दुध त धेरै छ त, एउटा पुग्छ है क्या?
अनि यो पाक्दा पाक्दै घटिहाल्छ नि।
यति चाहिँ गरौँ न त है, यति गरौँ नपुगे चिउरा तपाईँहरू काम धेरै आइसक्यो र फेरि मिठो पनि नहोला, भाग पनि नपुग्ला, मिठो काम थोरै खाऊँ ल। यति चाहिँ के हुन्छ नि,
थोरै आमा भनेर आधा आधा पेट फेरि भोक लागेर के खाने के खाने गर्दै भन्नु।
अलिकति यति चाहिँ बेरौँ होला है,
बेलौँ बेलौँ
साह्रो भयो नि पानी त।
ए औ भगवान्।
ए हामी एक्स्ट्रा चिज बनाउनु पऱ्यो भने चाहिँ जाँगो चलाएर एकछिन चाहिँ गर्छौँ, फेरि लास्टमा त उयो आफ्नै असली रूपमा आइहाल्छ फेरि।
काइटा पिस।
गाइस हाम्रो खिरको अनुहार हेर्नु, यस्तो बनेको छ खिर चाहिँ।
तपाईँहरू पनि खानु होला है जाँगो चलाएर यस्तो, हामीले यस्तो जाँगो चलाएर पकाएर खानु।
अत्यास लागिरहेको मलाई यो कस्तो होला भनेर होइन। म गाइस म पहिला चाख्छु होइन, मिठो रहेछ
ओ पाकेको छैन के चाख्छु भने यार, भर्खर हालिरहेको छ पिठोको डल्लो यार, चाख्छु भन्नु थालिसक्यो।
यो हाउभाउ देखेर त
छेरपट्टि चलेर अहिले बेहोस होला।
हाउभाउ देखेर भागेन, भाग पुग्ला जस्तो छ नि त भाइ यो हाउभाउ तपाईँको।
होइन। यो पाकेपछि चाखेर अनि मात्रै होइन, पाकेपछि भने पाकेपछि खान्छु अनि चाखेर म तपाईँहरूलाई एकदमै रियल फिडब्याक दिन्छु होइन, यसको मिठो छ कि छैन होइन, साँचो साँचो फिडब्याक दिन्छु। मिठो रहेछ भने चाहिँ खानु, नमिठो रहेछ भने चाहिँ दुःख नगर्नु,
ट्राई नगर्नु, this is not try गर्नु।
कोसिस नगर्नु होला यो गर्नलाई होइन।
अघि उम्लिएर गयो नि त दुध, तपाईँहरू मेकअप गर्न जाँदा।
अनि त चाहिँ तेरो ध्यान चाहिँ कहाँ थियो त अनि?
तँ चाहिँ कहाँ गएको थिइस् नि?
म पनि मेकअप गर्न गएको थिएँ।
तेरो ध्यान चाहिँ 24 घन्टा मोबाइलमा होला।
ओ कायन हो, केटाको ध्यानै मोबाइलमा, के गर्नु गाह्रो छ जिन्दगी।
ल
छिटो छिटो गर है गाइजहरू, मेरो छोरालाई लिटो बनाइदिनु पऱ्यो हौ अब।
यो किन टाँसियो यसमा? ल
फेरि
अलि पातलो पातलो गर्नु पाक्नु टाइम लाग्छ।
खै यो ढ्यासको माने त कस्तो मोटो मोटो गरे हो।
ठिकै छ हौ।
अबे
अनि राम्रोसँग
साथीहरू हजुरहरू पनि यसरी खानु होला, कहिलेकाहीँ के के खानु मन लाग्छ नि त, अब
यार, कत्रो कत्रो बनाएको,
दिवा मोटो बनाइस् क्या हो तैँले?
कहिलेकाहीँ एक्स्ट्रा खानु मन लाग्छ नि त, अब के खाने के खाने भन्ने सोच हुन्छ नि त, त्यो सोच हुने बेला चाहिँ
लाफिङ
पानी खाएर सुत्नु होला। चिसो।
लाफिङ खानु मन लागिरहेको मलाई त। यो काटेर लाफिङ पो याद आयो, यो रोटी बेलातिर लाफिङ याद आयो भने कि
ए ल कसलाई देखेर म बनाइदिइहाल्छु त, खाने त हो नि त।
बनाइस् तैँले।
तिमी लामो कपाल बनाइदिनु।
तैँले कपालै कपाल रोटीभरि कपालै कपाल पार्नुपर्छ।
त्यो के अरे, के भन्न लागेको थिएँ मैले?
पहिला हामीले यसरी बग्या भन्ने कुरा थाहा छ तपाईँहरूलाई? कापे फोकस क्यामेरा
थाहा छैन हजुर, म त अलि भिआइपी ठाउँमै जन्मेको, मलाई त केही थाहा छैन।
बगिया, हजुरहरूले बगिया खानु भएको छ कि छैन होइन? पहिला हामीले पहिला त अब त्यस अलिकति खानेकुराको सर्टेजै हुन्थ्यो नि त भनौँ न, अब होइन, चामल थिएन नि त।
त्यसले त घर घरमा पाक्थ्यो होला, आजभोलि त कसैले पकाउँदैन।
अरे इतना भी अब त्यो अवस्था थिएन
के थियो त
I mean चामल सिद्धिया बेला म भन्नु खोजेको
यार।
त्यो किन नसक्ने घरमा मात्रै थिएन, खानेले त खाइरहेको थियो।
के भन्नु, I mean कहिले काहीँ अब पकाउन अल्छी लागेर भनौँ न होइन, त्यो बेला चाहिँ अनि कस्तो गर्ने
हमारे खाने के लिए रोटी नहीं था, सोने के लिए मकान नहीं था।
त्यो भन्नु खोजेको कि पहिला त अब आगोमा पकाउँथ्यो नि त, अनि भात तरकारी पकाउन अल्छी हामीलाई लाग्थ्यो।
अहिले पनि पकाउँछ आगोमा।
अब यहाँ अहिले ग्यास
त्यो त हाम्रो मम्मीको रहर हो आगोमा पकाउने।
पहिला मजबुरी थियो भने अहिले रहर छ, के गर्नु जिन्दगी यार, जति जे भए पनि नहुने यार।
आमालाई ग्यास चुल्हा सब ठेगान लाएर राखिदियो, त्यो पनि आमालाई होइन दाउरै बाल्छु रे लु बालेर दाउरा।
पुरानो घर भएको काठ पर्ने हो नि त।
अनि थोरै छ काठ पनि आमालाई त दिइहाल्छ।
चाख्ने हो?
तर अब म जाडो महिना जान्छु कहाँ
अहिले अहिले चाख्दिनँ।
म त जाडोमा नै जानु पर्ने नेपाली भनेको कहाँ जानु पाउनु र।
कहिलेको जाडोमा जानु त कसले रोकेको त?
अनि तँलाई त पनि छ त।
त म सुतेर हुँदा अगाडि जान हौ, जा।
सुतेर हुनुभन्दा अगाडि चाहिँ किन जानु, गर्मी खान जानु।
कार्तिकमा जा न, कार्तिकमा।
ए कार्तिकमा जानु भाइ, योपालि तिहार गाउँमै मनाउँ है त। दसैँ त एकचोटि तिहारपछि सँगै आउँदा
म दसैँमा चाहिँ के खान जाने?
गाउँमा विशालले छ त योपालि त।
ए दाइ छ क्यारे?
जा अनि एकचोटि तिहारमा म आउँछु नि सँगै आउँदा।
जान त तपाईँ दसैँमा एकैचोटि। फेरि एक महिनापछि पो रहेछ है तिहार त।
ए हो र, एक महिना पछि हो भाइ? हो र? ए
जाऊ जाऊ।
म तिहारभन्दा अलिकति अगाडि नै आउँछु। त्यसपछि योपालि चाहिँ ग्रान्ड पार्टी गर्नुपर्छ।
को को खाने हो?
म जस्तै के गर्नु, ती पनि खान्छु, मामासँग माग।
यसलाई बोक्रा तासेर दियो है, सानो दे, बिचरा खोकी लगाइरह।
यो बोक्रो सिधा खाँदा नि के फरक पर्छ?
बोक्रा तासाउ न, त्यत्रो पिस होइन, सानो बोक्रा तासेर।
काट्दैन।
यार तिम्रो आमाले पनि यति नाटक गर्छ नि कहिले कहिले। ल
अनि बच्चालाई बिचरा बोक्रा तासेर दिनु पऱ्यो नि। होइन छोरा, मेरो छोरा सानो पो छ त। खाऊ है,
त्यो भाँडा उता गर्दा कहाँ भयो त्यो भाइले त्यो यस्तो चलाउँदै भोतिर आयो भने नि खायो खायो भने फेरि
सानो पाराउ।
यो दुध रोटी खानु दुध चिउरा खायो अगाएर पनि सुतिसक्यो।
छोड्दै भाइ पाक्छ छिटो। माथि झन्झट के गर्नु मलाई त।
दिदीहरूले बिचरा खाएको छैन अनि चखाइदिउँ न भनेर बनाएको, बनाउँदा बनाउँदा दिन बित्यो, दुध उमाल्दा उमाल्दा।
गाइस देख्न सक्नुहुन्छ यसरी लरबर पाकिसकेको छ। अब चाहिँ हामी खान्छौँ ढिला नगरी होइन। ग्यास बन्द गरिसक्यो भाइ, खान्छौँ ढिला नगरी, किनभने सबैजना भोक लागिसक्यो नि त, 4-5 बज्न लागिसक्यो नि त। त्यो भएको भएर चाहिँ सबैजना खान थाल्छौँ। सुजन कहाँ छ भाइ?
सुजन भान्जा खै कता हरायो हरायो।
हामी तिनजना चाहिँ खाऊँ। अब काहीलाई चाहिँ किनभने नदिने, उसलाई चाहिँ गाईको दुध यो भैँसीको दुध चाहिँ एकदम डाइरिया हुन्छ कि उसलाई, त्यो भएको भएर चाहिँ हामी चाहिँ खाऊँ। आउने उनीहरूलाई चाहिँ बाँकी राखिदिन्छौँ। रेडी भइसकेको छ। सुजन आऊ न।
एक्लै छ कि? हामी चाहिँ अब खानालाई एक्साइटेड छौँ है। कस्तो छ हेरौँ त।
कस्तो छ हेर्नु भयो?
हेरिसक्यो अब खाना खै चमच दिनु। सेम खिर जस्तै छ त है।
खतरा स्मेल आइरहेछ भाइ, के होला त?
यो मेरो पसिनाको स्मेल हो,
पसिना त हाले छैन नि यहाँ,
मेहनत पसिना मतलब।
पसिना त हाले छैन नि यहाँ।
साथीहरू हामी चाहिँ खान थाल्यौँ। मेरोमा चाहिँ
ओ किन तात ताते खाएको म, त्यही भएर लास्टमा खानालाई बसेको। के हो त्यो?
टाटो भयो,
ए
टेस्टी भयो भाइ।
टेस्टी भए?
बवाल छ।
साथीहरू हामी चाहिँ खान थाल्यौँ। हजुर पनि यति अब जाँगर चलाएर, हामीले यस्तो जाँगर चलाएर एकदम इनर्जीका साथ हुन्छ, तर यसलाई केही त गर्नु पर्दैन, दुध उमालेर छोडिदिने अनि त्यसपछि जिरा मसला
मलाई त जाउलो पकाए जस्तै फिल भयो।
अनि के भन्छ मरिच ल्वाङ के के हाल्यो हाल्नु भयो भने चाहिँ अनि त्यसपछि पिठो मुछेर हालिदिनु सक्यो। ल साथीहरू बुझ्नुभयो नि हजुरले, अब फुल भिडियो हेर्नु होला होइन। अब हजुरले स्किप गरी गरी काटी काटी हेर्नु भयो त अब हजुरले बुझ्नुहुन्न यसको रेसिपी। त्यो भएको भए चाहिँ यसको यसरी बाई यसरी हेर्नु होला, मजाले बुझ्नुहुन्छ। अब हामी चाहिँ खान थाल्यौँ ढिला नगरिकन। म काव्यको भए पनि राखिदिन्छु।
सो गाइज अब चाहिँ म पनि ट्राई गर्न गइरहेको छु होइन। मैले जिन्दगीमा नबनाएर पहिलोचोटि बनाएको खानेकुरा।
म युट्युबबाट दुध लिएर आउँ, बाबु दिइरहेको छ कि।
स्वाद चाहिँ मिठो छ, तर काँचो भयो भने चाहिँ फेरि पहेँलो लाग्छ।
ओके साथीहरू हामी पनि खान्छौँ। अब अलिकति बुवा मम्मीलाई थोरै चाख्ने राखिदिन्छु होइन। बुवा चाहिँ एकदमै के अरे यो के भन्छ कापी दुध दही एकदम लभर हुनुहुन्छ नि त, त्यो भएको चाहिँ बुवालाई चाहिँ राखिदिन्छ।
अनि के अरे यतिखेर पकाएर राखेको त ढाडेर हुन्न,
ढाड्यो भने झन् मिठो हुन्छ बासी खिर।
बासी झन् टेस्टी हुन्छ।
बासी खिरमा झन् मिठो हुन्छ, थाहा छैन? खिर जस्तै त हो नि यो पनि। ल खोइ भन्छ बासी खिर खाएको छैन? मलाई चाहिँ बासी मनपर्छ, यस्तो खिरहरू, पोर्कको मासु भयो त्यो चाहिँ एकदम बासी मिठो हुन्छ क्या।
तर खिर भाइ बासी खानु हुँदैन
हो र मलाई चाहिँ बासी नै मनपर्छ।
पोर्कको मासु त बासी ठिक हुन्छ नि।
के हुन्छ बासी खिर खायो भने?
खै त्यो विषालु हुन्छ र के
ए लै लै
खिर बासी खायो भने चाहिँ विषालु हुन्छ र त्यो भएको।
कति विष खायो होला मैले जिन्दगीमा, आमामामा। तर खिर र यसमा के फरक छ है? यही पिठो र चामल फरक होइन?
काटेर हालेर के अरे त्यतिकै हालेकोमा फरक होला नि।
सो गाइज हाम्रो
खतरा टेस्टी भयो।
आजको के हो यो खाजा होइन, खाजा चाहिँ एकदम टेस्ट भएको छ। हाम्रो गोलु पनि चाख्न लागिसकेको छ, तर गोलुको चाख्ने बेला भएन। पहिला मामाको हातको चाख्नुपर्छ अनि मात्रै। ए तर आज पनि मामाकै हातको त होइन, चाखिदिउँ क्या। सो हाम्रो चाहिँ आजको लन्च डिनर एकदम बवाल भयो। के हो यो लन्च हो कि डिनर हो, के हो के हो के हो, जे भए पनि बवाल भयो। सो हाम्रो आजको एपिसोड यति नै। Thank you so much for watching. हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
Bye bye.
Bye bye.